ममता काफ्लेको हत्या भएको घरबाट केवल 3 मिनेटको दूरीमा अमेरिकामा फेरि २ बालबालिकासहित 4 नेपाली गोली लागेको अवस्थामा मृत फेला। दर्शकबिन, भर्जिनिया स्थित म्यानेसस पार्कको एक घरमा २ बालबालिकासहित 4 नेपाली मृत अवस्थामा फेला परेका छन्। मृतक मध्ये 38 वर्षीय सन्तोष परियार, 36 वर्षीय अन्जु श्रेष्ठ, एक 2 वर्षीय बालक र 8 वर्षीय बालिका रहेका छन्। उनीहरू एकै परिवारका हो होइन भन्ने अहिलेसम्म खुलिसकेको छैन। म्यानेसस पार्क प्रहरी विभागका अनुसार बिहिबार राति करिब 10:40 बजे घरधनीले आफ्ना भाडामा बस्नेहरूलाई सुरक्षाको अनुगमन गरिदिन अनुरोध गरेका थिए। घटनास्थलमा पुगेका प्रहरी अधिकारीले घरको तल्लो तलामा प्रवेश गर्दा 4 जना व्यक्तिहरूलाई मृत अवस्थामा फेला पारेको थियो। उनीहरू सबैको मृत्यु गोली लागेका कारण भएको प्रारम्भिक अनुमान गरिएको छ। घटनास्थलबाट एउटा बन्दुक पनि बरामद गरिएको छ। सबै शवहरू म्यानेससको मेडिकल एक्जामिनरको कार्यालयमा परीक्षणका लागि पठाइएको प्रहरी विभागले जनाएको छ भने प्रहरीका अनुसार यो घटना हत्या हो कि आत्महत्या हो भनेर अनुसन्धान भइरहेको छ। फेरि एकपटक यो घटनाले दुखित तुल्याएको छ। केही समय अगाडि ममता काफ्लेको घटना सेलाउन नपाउँदै फेरि अर्को घटना, त्यो पनि कल्पना गर्न समेत गाह्रो हुने घटना हुन पुगेको छ। पछिल्लो समय अमेरिकामा रहने नेपाली समुदायमा यस्ता घटना बढ्दो गरेको छ। अमेरिकाको भर्जिनियाको म्यानेसस पार्कमा भएको दुखद गोलीकाण्डमा एकै परिवारका 4 नेपालीको मृत्यु भएको घटनाले नेपाली समुदायलाई स्तब्ध बनाएको छ। यो घटना नेपाली नर्स ममता काफ्लेको हत्या भएको स्थान नजिकै घटेको हो। मृतकहरूको परिवार 6 महिना अघि मात्रै मानेसस पार्कमा सरेको थियो। 8 वर्षीय बालिका स्थानीय म्यानेसस पार्क सिटी स्कुलमा अध्ययनरत थिइन्। विद्यालयले शोक व्यक्त गर्दै विद्यार्थी, शिक्षक र अभिभावकहरूका लागि केयर सोल्युसन नामक संस्थासँग सहकार्य गरेर निशुल्क मानसिक स्वास्थ्य सेवा उपलब्ध गराउने व्यवस्था गरेको छ। यो घटनाले अमेरिकामा बसोबास गर्ने नेपाली समुदायलाई गहिरो शोकमा डुबाएको छ। सामाजिक सञ्जाल एक्सको पोस्टहरूमा समुदायले शोक र समवेदना व्यक्त गरेको छ। यो गोलीकाण्डले घटनास्थल ममता काफ्लेको हत्या भएको घरबाट केवल 3 मिनेटको पैदल दूरीमा रहेको गुगल नक्साले पुष्टि गरेको छ। 28 वर्षीय नेपाली नर्स ममता काफ्लेको जुलाई 29, 2024मा हत्या भएको थियो। उनको हत्याको आरोपमा श्रीमान नरेश भट्टलाई अगस्त 22, 2024मा पक्राउ गरिएको थियो। नरेश भट्टमाथि हत्या र शव लुकाएको आरोप लागेको छ र उनको मुद्दाको सुनवाई अगस्त 2025मा हुने तय भएको छ। दुवै घटना मानेसस पार्कमा भएको र यी दुई घटना स्थान बीचको निकटताले नेपाली समुदायमा थप चिन्ता उत्पन्न गरेको छ। यद्यपि प्रहरीले हालसम्म यी दुई घटना बीच कुनै प्रत्यक्ष सम्बन्ध रहेको पुष्टि गरेको छैन। केही एक्स पोस्टहरूमा यो निकटता संयोग मात्र नभएर अन्य सम्भावनाहरूको अनुसन्धान गर्नुपर्ने माग उठेको छ। प्रहरीले यो घटनालाई पारिवारिक हत्या, आत्महत्याको रूपमा अनुसन्धान गरिरहेको छ। बाहिरी व्यक्तिको संलग्नता नभएको प्रारम्भिक अनुमान छ। यद्यपि नेपाली समुदायले यी दुई घटनाको निकटता र मानेसस पार्कमा नेपालीमाथि लगातार भएको हिंसात्मक घटनाहरूलाई लिएर गहन अनुसन्धानको माग गरेका छन्।